काभा नेसन्स लिगको फाइनलमा नेपाल र भारत आम्ने सामने भएको थियो। खेल हेर्न भिआइपीहरूको बाक्लो जमघट थियो। फाइनल खेलका लागि महँगो मूल्य तिरेर टिकट किनेका समर्थकले भने बस्ने सिटै पाएनन्। तर नेपाली टिमलाई घरेलु समर्थकले भरपूर साथ दिए। बुधबार राखेप कवर्ड हलको माहौल नै फरक थियो। एकातर्फ टिकट किनेर पनि खेल हेर्न नपाउनुको पीडा, अर्कोतर्फ भिडमा सकस बेहोर्दै उभिएर खेल हेर्नुपर्ने बाध्यता। लाग्थ्यो त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हल वरपर कुनै उत्सव चलिरहेको छ। तर यो रौनक र रोमाञ्चकता तितो विडम्बनामा पुगेर सेलाउँछ। कवर्ड हलको कमजोर पूर्वाधारले भिडलाई थेग्न सक्ने अवस्था नै थिएन। खचाखच भरिएको कवर्ड हलमा धन्न कुनै अप्रिय घटना भएन।
केही दर्शकहरूले टिकट काटेर चाहिँ हलमा इन्टर हुनुभयो, केही दर्शकले टिकट काटेर टिकट नै काट्न पाएनन्। र म सम्पूर्ण दर्शकहरूलाई चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट भलिबललाई चाहिँ माया गरेर आइदिनु भयो हेर्नको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र नेपाल भलिबल सङ्घको अवस्था भनेको यो देशको नै अवस्था चाहिँ हामीसँग चाहिँ एउटा हल निर्माण गर्नु नसकेका हुनाले, सरकारले नै हल निर्माण गर्नु नसकेको हुनाले यो अवस्था आएको हो। र धेरै दर्शकहरूले तपाईँले भने जस्तै हामी विदेशबाट भलिबल हेर्न आयौँ, बागलुङबाट भलिबल हेर्न आयौँ, पोखराबाट हेर्न आयौँ र कोही दाङबाट हेर्न आए, तर उहाँहरूले चाहिँ त्यो भलिबल चाहिँ फिजिकली त्यहाँ प्रेजेन्ट भएर चाहिँ हेर्न पाउनु भएन। यसको लागि चाहिँ नेपाल भलिबल सङ्घ उहाँहरूसँग क्षमा प्रार्थी माग्न चाहन्छ। र अर्को कुरा के हो भनेदेखिमा अब भलिबलको यस्तो क्रेज छ, यति बढेको क्रेज छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरा भनेको नेपाल सरकारको दायित्व हो। सङ्घले आफूले निर्माण गर्न सक्दैन र सङ्घले बरु के गर्न सक्छ भनेदेखिमा यदि नेपाल सरकारले उपयुक्त ठाउँमा उपयुक्त जग्गा दिएको खण्डमा विभिन्न स्वदेशी संस्थाहरू र विदेशी संस्थाहरूसँग सहकार्य गरेर हामीले कवर्ड हल चाहिँ बनाउन सक्थ्यौँ।
प्रतियोगिताभर त्रिपुरेश्वरमा हरेक दिन भिआइपीहरूको बाक्लो उपस्थिति थियो। विशिष्ट राजनीतिज्ञदेखि कलाकारसम्म, सामाजिक अभियन्तादेखि विभिन्न खेलका खेलाडी हरेक दिन ठूलो सङ्ख्यामा खेल हेर्न कवर्ड हलसम्म पुगे। धेरै राजनीतिज्ञले त खेलाडीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया समेत गरे। हरेक खेलाडीले आफ्नो पारिश्रमिक र सेवा सुविधाभन्दा एउटा स्तरीय कवर्ड हल निर्माण गरिदिन आग्रह गरे।
हामीलाई नि यो सबैलाई फिल हुन्छ, अब त्यो हुन्छ नि लाइक एउटा हाम्रो भलिबलको लागि छुट्टै कवर्ड हल भइदिएको भए हुन्थ्यो, अब हुन्छ नि हामीलाई चाहेको कुराहरू सबै पुरा भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ। तर अब हाम्रो भलिबल सङ्घसँग जुन बजेट हुनुपर्ने त्यो छैन। अब सरकारले गर्ने ठाउँमा गरिरहनु भएको छ, अब जुन गर्नुपर्ने अब यो गेमले गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कवर्ड हल मात्र नेपाली भलिबलको समस्या होइन। खेलाडीहरूको पारिश्रमिक र अन्तर्राष्ट्रिय एक्सपोजर लगायतका अन्य धेरै चुनौतीका बीच नेपाली भलिबल गुज्रिरहेको छ। तर हाललाई कवर्ड हल निर्माणलाई प्राथमिकतामा राख्नु उपयुक्त हुने दर्शक बताउँछन्।
अब हामी खेलाडी पनि हो, इच्छुक पनि हेर्न आएको दर्शक हो। अब त्यो 1500ले त्यति सानो चाहिँ त्यो बस्न चाहिँ पाइएन हामीलाई, त्यही हो। आज अब धेरै उभिएर हेरे, हामी नेपालको लागि हेर्न गएको थियौँ, हेऱ्यौँ, उभिएर हेऱ्यौँ, त्यही हो। अब अलि ठुलो बनाइदिए भए सहज हुन्थ्यो हामीलाई, सजिलो हुन्थ्यो हेर्न, सबै धेरै मान्छे उभिएर हेरे।
यस प्रतियोगितामा राम्रो खेल्दा खेल्दै नेपालले जित्न नसकेको त्यो पाँचौं सेट र स्वर्ण पदक मात्र हो, बाँकी सबै कुरा जितेको छ। लिग चरणमा दक्षिण एसियाली जायन्ट भारतलाई पराजित गर्दै इतिहास रच्नु कुनै स्वर्ण पदक भन्दा कम थिएन। यस प्रतियोगिताले दक्षिण एसियाली खेलकुदमा भारतको प्रभुत्व अब बाँकी नरहेको प्रमाणित गरेको छ। टेलिभिजन र अनलाइनमा खेल हेर्न दर्शकको सङ्ख्याले भलिबल खेलतर्फ नयाँ कीर्तिमान स्थापित गरेको छ। राष्ट्रिय खेल भलिबलमा यो परिवर्तन निकै छोटो समयमा सम्भव भएको हो, तर दशकौंदेखिको कवर्ड हलको समस्या भने अझैसम्म जिउका त्युँ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।